ऐतिहासिक कामको सुरुवात गरेका छौँ। हामीले सुरुवात गरेको यो नगर स्तरीय नगर अस्पताल सँगसँगै आज बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने हाम्रा नागरिकहरूको लागि दन्त मुस्कान कार्यक्रम, निशुल्क दाँत सम्बन्धी सेवाको कार्यक्रम पनि आज सँगसँगै समुद्घाटन हुँदैछ। खास गरी बेलबारी नगरपालिकाले यो नगर अस्पताल अगाडि नै उद्घाटन गर्ने, अगाडि नै सञ्चालन गर्ने उद्देश्य राखेको थियो, तर हामीसँग विभिन्न बाध्यताहरू थिए। यहाँहरूलाई थाहै छ, यहाँहरूले हामीलाई आफ्नो मतद्वारा जनप्रतिनिधिको भूमिका प्रदान गर्दै बेलबारी नगरपालिकाको नेतृत्व सुम्पिनुभयो। तत्पश्चात हामीसँग थुप्रै चुनौतीहरू थिए। हामीले थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। कानुनको अपर्याप्तता, विभिन्न बाढी पहिरो, विभिन्न विपत्तिहरूको सामना गर्नुपर्ने, सँगसँगै पछिल्लो समय कोरोना भाइरस जस्तो जटिल रोगको हामीले सामना गर्नु पर्यो। यी विभिन्न कारण, यी विभिन्न बाधा व्यवधानहरूका कारण हामीले भनेको समयमा हामीले अन्य थुप्रै कामहरू गर्न अलि ढिला भयो। सँगसँगै यो नगर अस्पताल उद्घाटन गर्ने र हाम्रा नागरिकहरूमा यो सेवा प्रवाह गर्ने काम पनि अलि ढिला भयो। ढिलो भए पनि हामीले यो काम कार्यान्वयन गर्न सफल भएका छौँ। जसरी आज एउटा उत्साहका साथ यो नगर अस्पताल उद्घाटन गर्न हामी यहाँ उपस्थित भएका छौँ। हामीले यो नगर अस्पताललाई अब दीर्घकालसम्म निरन्तर सेवा प्रवाह गर्ने, बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने सबै नागरिकहरूको लागि यो नगर अस्पतालबाट निरन्तर सेवा प्रवाह गर्ने उद्देश्यले आज यो समुद्घाटन कार्यक्रम आयोजना गरेका छौँ। समुद्घाटन एउटा कुरा भयो, तर यसलाई, यो कार्यालयलाई, यो भवनलाई र यहाँबाट प्रवाह हुने सेवालाई निरन्तरसम्म टिकाइरहनु प्रमुख कुरा हो। यो कुरामा हामी सचेत छौँ। जसरी यहाँसम्म आइपुग्दा यहाँहरूको उत्साहजनक सहयोग समन्वय हामीले पाइरह्यौँ, यसलाई भविष्यसम्म भोलिका दिनहरूमा पनि दीर्घकालसम्म यो नगर अस्पताल चाहिँ बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीको हो भन्ने एउटा ओनरसिप दिलाउने गरी काम गर्नको लागि पनि भोलिको दिनमा यहाँहरूको उत्तिकै सहयोग समन्वयको हामीले अपेक्षा गरेका छौँ। सँगसँगै आजदेखि नै सुरुवात हुने गरी हामीले बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीहरूका लागि दन्त मुस्कान कार्यक्रम ल्याएका छौँ। यस अन्तर्गत आवश्यक परेका दाँतहरू खोल्ने, खाली ठाउँमा भर्ने र नयाँ दाँतहरू लगाउने ती कार्यक्रमहरू रहनेछन्। यी कार्यक्रमहरू नगरपालिकाले अहिले